प्रकाश दाई, अब श्रीमती भए पनि मन पराउँछु भन्न त पाइयो नि त, त्यस्तो कोही?
कसले मैले भन्ने भने हे साइली करिमले के गर्छ गर्छ, ए साइली मलाई तिमी असाध्यै मन पर्छ।
तपाईँलाई चाहिँ अब प्रोग्रामतिर जाँदाखेरि प्रकाशजीसँगको सम्बन्ध के हो भनेर क्वेसनहरू आएको छ कि छैन दर्शकहरूबाट?
यो लेखेको कुरा हो, लेखेको टर्दैन, पिर मान्नै पर्दैन होइन।
पिर मान्नै पर्दैन, त्यही हो।
त्यो गीत पनि गाइसकेका छौँ हामीले, जे लेखेको छ त्यही हुन्छ। साइला पर्यो मैले जवाब दिन, साइला तिमी किन आउँछौ त जिस्किन।
सबैलाई गरिँदैन, माया गरिन्छ तर प्रेम चाहिँ सबैलाई गरिँदैन। किन भन्दा प्रेम भनेको जस्तै मैले चाहिँ श्रीमतीलाई अथवा आमा बुवालाई गर्छु भने मैले त्यो प्रेम गर्छु। हे साइली छुट्टा छुट्टै भइसक्यो हित, ए साइली अब कहिल्यै नभेट मसित।
बिहे खर्चका कुराहरू पनि आइरहेछन् नि।
माया भनेको तपाईँको चाहिँ एउटा सानो परिवारको जोडीलाई पनि माया गरिन्छ होइन, अथवा हरेक मान्छेलाई, हरेक अन्य अरूको बालबच्चाहरूलाई पनि माया गरिन्छ। आफ्नो आफ्नो सोचेर गर्ने भनेको प्रेम हो।
उहाँले चाहिँ एकदमै माया गर्नुहुन्छ। उहाँले भेटिँदा चाहिँ गालामा चाहिँ मोही खाइदिनुहुन्छ। सो कस्तो राम्रो गाउनुहुन्छ न, त्यो एकदमै राम्रो लाग्छ।
बालगायकको निधन भयो सचिन परियार, तपाईँले उहाँलाई कसरी सम्झनुहुन्छ? सहकार्य गर्नुभएको छ।
उसले र मैले दोहोरी गाउँदा चाहिँ त्यो एउटा त्यो डायलग खुब भाइरल भएको थियो कि त्यो आहो उइ उइ गरेको वाला, त्यो सुर्खेतमा ताल राम्रो बुलबुलेवाला, त्यो पनि एकदमै सम्झिन्छु, एकदमै सम्झिरहेको छु। अब के भनौँ र, अब उहाँ हुनुहुन्न तर यहीँ हुनुहुन्छ जस्तो फिल हुन्छ क्या हुन चाहिँ।
यहाँ दुईजनाको त मैले केही भन्नै पर्दैन, दर्शकहरूलाई पनि थाहा छ दोहोरीमा एकदमै जम्नु भएको जोडी पनि हो। सम्भवतः यो पहिलो पटक अन्तर्वार्ता होला, दोहोरी धेरै रुचाइएको, तर यहाँहरू दुईजनाको अन्तर्वार्ता चाहिँ संयोगले आज पहिलो पटक नै यसरी लिँदैछौँ भनौँ होइन। इब्सल सञ्जालको आफ्नै अफिसियल युट्युब च्यानलमा गीत पनि आएको छ। यहाँहरू दुवैजनालाई प्रकाश पराजुली दाईसँग इप्सललाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। सबै मिडियाहरू हेरेर बस्नुहुने सम्पूर्ण शुभचिन्तकहरू सबैजनालाई नमस्कार छ, मिठो सम्झना छ।
मेरो पनि त्यही।
त्यो कपिराइट लाग्छ।
होइन, उहाँकोमा लाग्दैन।
दाइ के छ, लाग्छ कि लाग्दैन?
होइन ठिक छ, त्यो उसले आफै बोले पनि एउटै हो कुरो। ठिक छ,
गीतको के छ रेस्पोन्स?
भर्खरै बजारमा साइली सार्वजनिक भएको छ। आदरणीय अग्रज हाम्रो प्रदीप अधिकारी दाईको सङ्गीत, त्यसै गरी कृष्ण मल्ल अङ्कलको चाहिँ शब्द, त्यसै गरी पशुपति शर्मा दाईको स्वर र मेरो स्वरमा सार्वजनिक भएको छ। र होल टिमलाई सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु, उहाँले धेरै सहयोग गर्नुभएको थियो। सो गीत यहाँहरूले हेरिदिनु होला, मन पराइदिनु होला। मेरो अफिसियल युट्युब च्यानलबाट चाहिँ सार्वजनिक भएको छ साइली।
रेस्पोन्स कस्तो छ भनौँ न दर्शकहरूको?
एकदमै माया गर्नुभएको छ, कमेन्टहरू राम्रै आएको छ, टिकटकहरू पनि अलिअलि बनेको छ, अझै अलिकति अधिक माया चाहिएको छ साइलीलाई भन्न चाहन्छु।
ओके, दाइको लुक्स एकदमै चेन्ज देखेँ मैले, यो केही त्यस्तो स्पेसल केही भएर हो कि अथवा केही नयाँ तरिकाले तपाईँ आउन खोज्दै हो कि होइन?
त्यस्तो केही होइन, त्यस्तो केही होइन, भएको कपाललाई सदुपयोग गरेको
काट्न अल्छी लागेर हो कि?
होइन। एकचोटि नकाटेर कस्तो रहेछ त आफ्नो भनेर एउटा चिनो हुन्छ भनेर चाहिँ नकाटिराखेको हो। हेरौँ कस्तो हुन्छ।
एकअर्कालाई खुब धेरै फाप्नु भएको छ यहाँ दुईजना।
उहाँ फाप्नु
फापेको सहकार्य फापिरहेछ हाम्रो। अब किन भन्दा लाइभ दोहोरीहरू अहिलेको बजारमा अब इप्सलको पनि अब बजार दर्शक श्रोताहरूको माग त्यस्तै छ। अब उसले र मैले दोहोरी गाइसकेपछि दर्शकहरूले माया गरिदिनु भएको छ भनौँ न। किन भन्दा हामीले गरेका काल्पनिक दोहोरीहरू उहाँहरूले आफ्नो जीवनसँग दाँजेर हेरेर मजाले रमाइलो गरिराख्नु भएको छ, प्रतिक्रियाहरू दिइराख्नु भएको छ। धेरैले जिस्क्याउनुहुन्छ जोडी भनेर, तर चाहिँ त्यस्तो केही छैन। किन रिलको भन्न पाइयो होइन, रिलको भन्न पाइयो, मजाले पाइयो, त्यो त केही फरक परेन।
रिलको त भन्न पाइयो नि त, रियलको पो भन्न पाइएन।
तर जस्तो चाहिँ मनमा चाहिँ अलि चाहिँ त्यो फरक सोच चाहिँ नराख्नु होला भन्छु म चाहिँ होइन, किन भन्दा त्यस्तो केही छैन।
यो बिहे खर्चका कुराहरू पनि आइरहेछन् नि।
आउन त यस्तो हो, आउन त गीतमा दोहोरीमा त हरेक कुराहरू आइहाल्छ नि, किन भन्दा हो होइन, दोहोरीमा त हरेक कुराहरू आइहाल्छ नि, किन भन्दा कल्पना गरेर गाउने कुरा हुन्।
सिन्दुरका बिहेका
त्यो कल्पना गरेर दर्शकहरूले हेर्दाखेरि पनि उहाँहरूलाई रियल फिल भएन भने त त्यो दोहोरीको मजा आउँदैन नि त।
हो,
त्यो भएर चाहिँ उहाँहरूलाई रियल फिल होस् भनेर मात्रै चाहिँ हामीले त्यसरी दोहोरी गाउँछौँ।
त्यस्तो चाहिँ केही पनि नसोधिदिनु होला, किनभने उहाँको बिहे भइसकेको छ, घरमा बुढी हुनुहुन्छ, त्यसपछि छोरो पनि छ, छोरो पनि हुनुहुन्छ भनौँ
छोरा पनि।
हो होइन, सबै पारिवारिक मान्छे हो नि त।
न।
इप्सललाई चाहिँ अब कतिपय दर्शकहरूलाई थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ नि त। कतिपय ठाउँमा नेट हुन्छ, कतिपय ठाउँमा नेट हुँदैन। तपाईँलाई चाहिँ अब प्रोग्रामतिर जाँदाखेरि प्रकाशजीसँगको सम्बन्ध के हो भनेर क्वेसनहरू आएको छ कि छैन दर्शकहरूबाट?
त्यस्तो त क्वेसन आएको छैन, तर उहाँसँगको दोहोरी एकदमै मनपर्छ, एकदमै हेर्छौँ भन्ने चाहिँ आएको छ, माया गरेका छौँ, कति राम्रो गाउनुहुन्छ तपाईँहरूले भन्ने चाहिँ आएको छ। तर त्यस
कता कति कमेन्टहरूमा चाहिँ जिस्काउनुहुन्छ, नत्र भने त्यस्तो बाहिर हिँड्दाखेरि त्यस्तो भेट्दाखेरि, किन भन्दा म प्रति मान्छेहरूले त्यो सोच्नुहुन्न नि त, किन भन्दा म फेमिलियर मान्छे हो होइन, त्यो भएर पनि अब त्यस्तो होइन होला भन्ने सोच्नुहुन्छ होला। रियलमा चाहिँ अब दोहोरीमा यस्तो हुन्छ भन्ने कुरा त सबैलाई थाहा छ। आजभोलिका दर्शकहरू हामीभन्दा धेरै जान्ने भइसक्नु।
एकदमै एकदमै हो,
अब दोहोरी आइरहँदाखेरि चाहिँ अफिसियल सहकार्य कहिलेसँगै गर्ने भन्ने पनि हुन्छ नि यहाँ।
हामीले गरिसकेका छौँ नि एउटा तिजमा चाहिँ लेखेको टर्दैन, पिर मान्नै पर्दैन, तिजको समयमा रिलिज भएको गीत हो, मेरो आफ्नै युट्युब च्यानलबाट छ, त्यो एउटा सहकार्य भइसकेको छ। अरू सहकार्यहरू त अब बिस्तारै हुँदै गर्छ।
बिस्तारै हुँदै जान्छन्, हुँदै जान्छन् बिस्तारै।
सबभन्दा धेरै चाहिँ प्रकाश दाईसँग गाउनुभएका दोहोरीहरू अलिक छिटै हेरिदिनुहुन्छ हो दर्शकहरूले।
हजुर, सायद यो समयमा हाम्रा अलिकति बढी पनि दोहोरी आइरहेका छन् जस्तो पनि लागेको छ। प्रायः मेरो उहाँसँग नै पर्छ दोहोरी, अनि त्यो भावनाले अलिकति बढी दर्शकहरूमा हेरिदिनुहुन्छ र रुचाइएको रिलको जोडी पनि हो, त्यही भएर पनि होला सायद। हजुर।
अब प्रकाश दाई बिचमा अलिकति कता कता ग्यापिङ भए जस्तो पनि देखेको थिएँ मैले, फेरि दोहोरीमा एक्कासी छाउनु भयो भनौँ न होइन?
यस्तो हो, मान्छेलाई अब दर्शकहरूलाई रेगुलर
दोहोरी च्याम्पियन पछाडिका कुराहरू
दोहोरी च्याम्पियन पछाडि मैले 2 वर्ष त दोहोरी नै अलिक कम गरेको हो, गाउन त गाएँ तर चाहिँ अलिक कम गरेको, किन भन्दा म अफिसियल बन्नुको लागि चाहिँ मैले त्यो ग्याप गरेको हो।
गाउनु।
त्यस पछाडि धेरै अफिसियल गीतहरू गरेँ, कतिपय गीतहरू चले पनि, कतिपय जे भए पनि, तर अफिसियल अलिकति अफिसियल आफू बन्ने प्रयास गर्नको लागि मात्रै, बन्नको लागि मात्रै त्यो गरेको हो। तर त्यस पछाडि फेरि निरन्तर लाइभ दोहोरीहरू गाइरहेको छु। प्रतियोगिताहरू त अब त्यस पछाडि गएको छैन, दोहोरी च्याम्पियन पछाडि अन्य लाइभ दोहोरीहरू गीतहरू त गाइरहेको छु। गीत त गाउनै पऱ्यो, के भने त्यो छोड्ने ज्वरो त छोड्ने भन्ने नै हुँदैन नि, जति रुख बढे पनि जति हुर्के पनि ज्वरो त ज्वरै हो।
इप्सललाई पनि भ्याइ नभ्याइ छ कार्यक्रमतिर, दोहोरीतिर होइन?
त्यो होस्, अहिलेको समयमा सबैजनाले रुचाइदिनु भएको छ, सबैजनाले माया गरिदिनुहुन्छ। किनभने मलाई त अझ सबैभन्दा सानी देखेर धेरै माया गर्नुहुन्छ जस्तो लाग्छ। धेरैजनाले त्यही भन्नुहुन्छ कि तपाईँ त कति सानी हुनुहुन्छ अरे, कस्तो हातमैलु जस्तो गुडिया जस्तो हुनुहुन्छ भन्नुहुन्छ। सो सानी भनेर पनि अलिकति बढी माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
तर सानै छैन,
उमेर कति भयो होला प्रकाश दाई?
खै कति भयो त्यो त मैले अहिलेसम्म सोधेको छैन होइन। त्यो विषयमा अब सोधिराख्नु जरुरी पनि छैन, किन भन्दा आवश्यक पऱ्यो भने सोध्ने कुरा हो।
छैन।
तर हेर्दाखेरि थाहा हुन्छ नि त मान्छे सानो हो कि ठुलो हो भन्ने कुरा।
हेर,
के कुरो नै मलाई थाहा छैन हो।
मलाई थाहा छैन, मलाई थाहा छैन।
भनेपछि उमेर भइसक्यो हो इप्सलको, हेर्दा मात्र सानी हो।
होला, भयो होला,
तपाईँलाई त थाहा हुनुपर्ने हो त अहिले त।
मलाई कसरी थाहा हुन्छ, मैले अहिलेसम्म गीतमा नि सोधेको छैन, प्रत्यक्ष त म त्यही पनि यसरी कुरा गर्दा त म सोध्दै सोध्दिनँ थिएँ।
अब सोध्न पर्ने त
हाम्रो सम्बन्धित विषयका कुरा बाहेक अरू त्यो बाहिरी कुराहरू केही नै हुँदैन।
होइन, उहाँको र मेरो प्रायः भेट पनि हुँदैन खासै खासै है।
भेट हुँदैन, उही दोहोरी गाउने बेला मात्रै हो
दोहोरीमा मात्रै हो।
हो, त्यतिखेर मात्रै हो।
भेट हुने,
अब इप्सलजीलाई सोधौँ न होइन, जस्तो प्रकाशजीले त भनिहाल्नुभयो, तपाईँ आफैले पनि भनिहाल्नुभयो होइन, घर फ्यामिली हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, यो अन्यथा नसोच्नु होला, हाम्रो जोडी मन पराउनु भएको छ त्यो रिलमा मात्रै हो।
हजुर हजुर हजुर
अब तपाईँको पनि कुरा दर्शकहरूले सोच्नु सुन्छ क्या, के छ त इप्सलको चाहिँ रिलेसन स्ट्याटसहरू खोज्नुहुन्छ, आज तपाईँ खुलाइदिनुहोस् न, के छ तपाईँको
हजुर। मेरो त्यस्तो केही पनि छैन। म त उमेरले फेरि बच्चा नै छु, उमेरले पनि बच्चा नै छु, देख्दा पनि बच्चा नै छु। प्रायः जसो दाईहरूले सम्बोधन गर्ने चाहिँ मलाई बहिनी नै भनेर हुन्छ र बहिनी भनिसकेपछि दाई नै मानिहाल्छु। त्यसरी डाइरेक्टली चाहिँ म तपाईँलाई मन पराउँछु ह्याङथ्याङ गरेँ भनेर चाहिँ कोही पनि आउनु भएको छैन। स्टिल म अहिलेसम्म सिङ्गल नै छु। अझै 2-4 वर्ष सिङ्गल नै रहनेछु, किनभने करियर ठुलो कुरो हो। अब लाइफमा जोडिने मान्छेहरू, आउने मान्छेहरू त आइ नै हाल्छन्। यो लेखेको कुरा हो, लेखेको टर्दैन, पिर मान्नै पर्दैन होइन।
पिर मान्नै पर्दैन, त्यही हो।
त्यो गीत पनि गाइसकेका छौँ हामीले, जे लेखेको छ त्यही हुन्छ। सो अहिलेसम्म चाहिँ मेरो त्यस्तो सम्बन्ध छैन कसैसँग। हजुर।
उत्कृष्ट विचार है, कति राम्रो विचार यो क्षेत्रमा काम गर्दाखेरि पनि। तर पनि जस्तो अब तपाईँहरूले त बिहान होइन बेलुका होइन कुनै पनि समय पनि काम गर्नुपर्छ। दोहोरी गाउने भनेपछि त्यो अधिकांश बेलुकाको नि क्षण हुनसक्छ, बिहानको पनि हुनसक्छ, मेला महोत्सवमा। तै पनि मन खाएको त्यस्तो कोही व्यक्तिहरू पाउनु भएको छ, ओहो यत्तिको मान्छे भयो भने चाहिँ ल ठिक छ है मेरो जिन्दगी चल्छ अथवा कटाउँछु योसँग भन्ने सोच्नु भएको छ, देख्नु भएको छ?
त्यस्तो सोच्ने समय नै छैन जस्तो लाग्छ कि मलाई आजकल चाहिँ। कस्तो हुन्छ भने बिहानपल्टि बिहानै निस्क्यो रुमबाट, खानासाना पकाउँदा बिहान 10 बजिहाल्छ। त्यसपछि निस्क्यो, दिनभरि काम गऱ्यो, फेरि बेलुकापल्टि घर जान्जेल चाहिँ 10 बजी नै हाल्छ क्या। अब खाना पकाउन्, खाउन्जेल त्यो एकचोटि आफ्नो रिलमा के कमेन्ट आएको छ, फेसबुकमा के कमेन्ट आएको छ हेऱ्यो, सुत्यो के। ए मेरो जीवनमा चाहिँ यस्तो मान्छे भइदिएको भए राम्रो हुन्थ्यो भन्ने त्यो सोच्ने माइन्ड नै जाँदैन। जति सक्दो काम चाहिँ के गर्ने हो, अब चाहिँ कसले के गर्नुभएको छ, अपडेट के छ, अबको दर्शकहरूको के माग छ, के गर्ने, यो कुरातिर मात्र ध्यान जान्छ मेरो चाहिँ।
यो कामप्रतिको लगाव होइन। प्रकाशजी, अब तपाईँले भनिदिनुहोस् न, उहाँलाई सुइटेबल हुने खालको जोडी को देख्नुभएको छ तपाईँले? तपाईँको त रियल मात्रै हुनुभयो, रियलमा हुनु भएन, दुर्भाग्यवश भन्नुपर्छ होला होइन? तपाईँको
एउटा तपाईँ हो, तपाईँ पनि घरबार भइसक्यो होला, अरू त खासै देखेको छैन मैले अहिलेसम्म।
मन खाएको मान्छे अथवा
होइन, यस्तो मन खाने जोडी भनेको अब लेखेरै आउने हो होइन। जन्म मृत्यु र विवाह भनेको त्यो लेखेरै आउँछ होइन। त्यो भएर चाहिँ अब त्यो खै अब यहीसँग जोडी मिल्छ भनेर जोडी त जोसँग नि मिल्न सक्छ, तर चाहिँ कोसँग जुरिया छ भन्ने कुरा त्यो पछि नै थाहा हुन्छ। बिहेमा निम्त आएछ भने त्यति बेलै जाम्ला होइन, अथवा भागी बिहे भएछ भने पनि चित्त बुझाउँला, त्यही हो।
अब यो क्षेत्र छ नि, जस्तो दोहोरी क्षेत्रमा चाहिँ कस्तो भने राम्रा राम्रा मान्छे हुनुहुन्छ क्या होइन, आइरहन्छ, जो मान्छे भने ठोकिरहनुपर्छ, आउने जाने भइरहन्छ।
हजुर हजुर।
तपाईँ त्यस्तो कुरोमा चाहिँ कसले कहिलेकाहीँ रोकिनुपर्ने अवस्था, कतिले अप्रोच गरेको त्यस्तो क्षण छ तपाईँलाई?
त्यस्तो सायद मैले सायद भन्दा पनि त्यस्तो मैले केही भोग्न नै परेन, किनभने अभिभावक साथमा भइराख्दा चाहिँ तिनी कुराहरू मैले सामना त्यति धेरै गर्नु परेन, थोरै थोरै अलिअलि त भइ नै हाल्छ। अब प्लस भिनाजु यही क्षेत्रको मान्छे हुनुहुन्छ, खैरेन्द्र प्रसाद नेपाली, उहाँलाई सम्झिन चाहेँ। र पछिल्लो समय फेरि हामी उहाँसँग जोडेर पनि काम गर्दै गर्दा चाहिँ त्यस्तो धेरै कुरा चाहिँ मैले भोग्न परेन। हजुर
अब दोहोरी क्षेत्रमा कुराहरू धेरै हुन्छन्, राम्रा नराम्रा होइन, यहाँका अप्ठ्यारा सजिलापनहरू धेरै हुन्छन्।
हजुर हजुर।
तपाईँको सङ्घर्षको कुराहरू पनि अलिक थोरै सुनौँ न। कुनै क्षण काठमाडौँ आइसकेपछिको कुनै एउटा त्यस्तो मेमोरी छ जसमा चाहिँ एकदम यो एकदम डेन्जरै खालको पार गर्नु पऱ्यो, यस्तो नआओस्, अथवा यो क्षेत्र नै छोड्नुपर्ने अवस्था त्यस्तो सिर्जना भएको छ तपाईँलाई?
त्यो क्षेत्र नै छोड्नुपर्ने अवस्था चाहिँ सिर्जना भएन र हुँदैन पनि, किनभने मेरो पारिवारिक माहौल नै साङ्गीतिक छ, मेरो फ्यामिलीमा सबैजना त्यस्तै हुनुहुन्छ। र अर्को कुरा उहाँहरूको जति सङ्घर्ष हामीले गर्नु परेन, किनभने हामीहरू हुँदा आइराख्दा चाहिँ प्लेटफर्महरू धेरै थियो, अलिअलि कसैसँग चिनजान गर्नुपर्ने कुराहरू, बोल्नुपर्ने, भेटघाट गर्नुपर्ने कुराहरूमा चाहिँ अलिकति टाइम लाग्यो। काठमाडौँ आइसकेपछि 1-2 महिना सबै मान्छेलाई चिनेर कुराकानी गरेर लाइभ दोहोरीको स्टेजसम्म, मतलब लाइभ दोहोरीको ठाउँसम्म पुग्ने बेला चाहिँ अलिकति चाहिँ आफूले खटिनु पर्यो, नत्र त्यति धेरै सङ्घर्ष चाहिँ गर्नु परेन।
ओके, यो राम्रो पोइन्ट हो। कतिले जाने सुनाउनुहुन्छ कि दोहोरीमा काम गर्दाखेरि यस्तो यस्तो घटनाहरू घट्नु पऱ्यो, त्यही भएर आफ्नै छुट्टै लाइन सुरु गरेँ भन्नुहुन्छ।
हजुर।
यस्तो प्रकार चाहिँ तपाईँले चाहिँ यस्तो सेक्टरमा काम गर्दा तपाईँले चाहिँ कस्तो कतिको भेट्नुभयो, यस्तो पाउनु भएको भएन, अब डोमिनेट भएका होइन कलाकारहरूप्रति पनि हेर्ने नजर फरक हुन्छ नि त यो क्षेत्रमा भन्ने बुझिन्छ, तपाईँले कतिको देख्नुभएको छ यसमा चाहिँ?
यस्तो छ सङ्घर्ष जस्तो हामीले पहिला मैले चाहिँ अब 10 वर्ष भयो, एक दशक पार गरिसकेँ यो क्षेत्रमा होइन। अब मैले गर्दाखेरि चाहिँ धेरै सङ्घर्ष गर्नु पऱ्यो, किन भन्दा हुन त अब सङ्घर्ष नगरेर यहीँ काठमाडौँमै बसेर बाहिर चाहिँ महोत्सवतिर मेला महोत्सवतिर प्रतियोगिता गाउन नहिँडेर बस्या भए नै हुन्थ्यो होला। हुन त दुःख आफूले कति गर्ने भन्ने कुरा मात्रै हो। मान्छे त धेरै भेटियो, अब दुःख पाएका मान्छे कलाकारहरू, अब खानै नपाएका कलाकारहरू पनि भेटियो होइन। किन भन्दा काठमाडौँमा चाहिँ जिउन धेरै गाह्रो छ। काठमाडौँको बजारमा चाहिँ हामी त काठमाडौँमा चाहिँ रमाइलो गर्नभन्दा पनि सेटल हुन अथवा चाहिँ केही कमाउनको लागि आउने, विदेश गए जस्तै हो नि त हामी गाउँबाट काठमाडौँ आउनु भनेको त। त्यो लक्ष्य बोकेर आएको मान्छेहरूले चाहिँ अलिकति सङ्घर्ष बुझेर सङ्घर्ष बढी गर्छ र अलिकति अब अल्छी मान्छेहरूले अलिकति उस गरे, अल्छी मान्ने मान्छेहरूले दुःख गर्नै अल्छी मान्ने मान्छेहरूले चाहिँ अलिकति गाह्रै छ यो क्षेत्रमा। किनभने दुःख चाहिँ गर्नै भयो, हरेक क्षेत्रमा दुःख गर्नुपर्छ। मैले यत्रो धेरै प्रतियोगिताहरू यो दशक 8 वर्षसम्म चाहिँ ननस्टप मैले प्रतियोगितै गाएँ। 8 वर्ष चाहिँ प्रतियोगिताकै दौडमा लागेँ म चाहिँ निखारिएर आउने मौका पाएँ। अनि उनीहरूको पछि अलि पछि जस्तै आएको, अब इप्सल आएको त कति भएको छ र, 1 वर्ष त 1.5 वर्ष त भयो होला।
एक वर्ष हो,
यो समयमा चाहिँ उनीहरू चाहिँ त्यो सँगसँगै चाहिँ त्यो
सिकेर भनौँ न, तपाईँहरूको देखेर।
चलेको सँगसँगै चाहिँ आफूले चाहिँ निखारता सँगसँगै आम्दानी पनि गर्ने बाटो भयो कि। हामी चाहिँ सङ्घर्ष मात्रै बढी गरियो, बिना आम्दानीको सङ्घर्ष गरियो भनौँ न। अब आम्दानी त भयो होला, तर चाहिँ खर्च पनि टार्नुपर्छ नि त, खर्च आम्दानी बराबर हुने तरिकाले गरियो। तर अहिलेको समय चाहिँ अलिकति प्लेटफर्महरू बढी छन्, अहिले आउने चाहिँ नयाँ पुस्तालाई चाहिँ अलिकति सजिलो छ। हुन त हामीभन्दा अगाडि अझै दुःख गर्ने दाईहरू नै हुनुहुन्छ, हामीलाई नै अझै अलि बढी सजिलो भयो, उहाँहरूलाई भन्दा हामीलाई अलि सजिलो भयो, तर हामीलाई भन्दा पछिल्लो पुस्तालाई अझै अलि बढी सजिलो भयो। तर दुःख चाहिँ हरेक क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि दुःख चाहिँ गर्नै पर्छ।
पक्कै पनि। अब काम गर्न थालेपछि त्यहाँ सङ्घर्ष हुन्छ, दुःख हुन्छ, पीडा हुन्छ, रोदन हुन्छ, हाँसो हुन्छ होइन।
हजुर
अब यो भनिरहँदाखेरि अब नराम्रो मान्छेको नाम लिन मन लाग्दैन, तर एउटा सम्झिनुहोस् न, त्यस्तो कोही मान्छे हुनुहुन्छ अथवा कोही व्यक्ति हुनुहुन्छ, आइडल हुन्छ तपाईँले, यो कारण उहाँ चाहिँ एकदम मेरो लागि चाहिँ आइडल नै हुनुहुन्छ भन्ने खालको कोही हुनुहुन्छ तपाईँको लागि यो क्षेत्रमा?
हजुर।
सम्झिनु पर्दा
यो क्षेत्रमा त पारिवारिक रूपमा चाहिँ हुनुहुन्छ, तर यो क्षेत्रमा चाहिँ हुनुहुन्न। हजुर,
तपाईँले कसलाई सम्झिनुहुन्छ यो क्षेत्रमा?
यो क्षेत्रमा यस्तो छ, आफूलाई सपोर्ट गर्ने मान्छेहरू थुप्रै भेटिए होइन। अब कति ठाउँमा सपोर्ट गरे, आफूलाई खसाल्ने मान्छे पनि थुप्रै भेटिए। अब कसलाई आइडल मान्ने कसलाई नमान्ने भन्ने कुरा हो।
त्यो पनि
मैले चाहिँ अब सपोर्ट जतिले सपोर्ट गर्नुभयो उहाँहरू सबैलाई सम्मान छ होइन। सबैजना चाहिँ अब आफ्नो आफ्नो ठाउँबाट धेरै थोरै सपोर्ट त गर्नुभयो नै होइन। मनदेखि अब कसले यस नत्र भने ज्यानै दिएर लाग्ने त्यसरी चाहिँ यसैले गर्दाखेरि नै म यहाँ आइपुगेको भन्ने चाहिँ छैन। मेरो पनि फ्यामिली पाटो नै हो, जस्तै श्रीमती आमा बुवादेखि लिएर उहाँहरूको सपोर्टले गर्दाखेरि नै मैले चाहिँ अगाडि चाहिँ यसो गर्नुपर्छ है भनेर आफै अगाडि बढ्ने चाहिँ मौका पाएँ। त्यस पछाडि जोडिएर सपोर्ट गर्ने धेरै हुनुहुन्छ। आइडल चाहिँ अब यसैले गर्दाखेरि नै आएको भन्ने चाहिँ त्यस्तो छैन, उहाँले नै गर्दा।
अब यो सम्झिँदै गर्दाखेरि कसलाई सम्झिनुहुन्छ भन्दै गर्दा मैले दिमागमा एउटा कुरा आयो क्या, यस्तो यही सेक्टरको होइन, जुन चाहिँ अस्ति भर्खर एकजना बाल गायकको निधन भयो, सचिन परियार। तपाईँले उहाँलाई कसरी सम्झिनुहुन्छ? सहकार्य गर्नुभएको छ?
उसले र मैले दोहोरी गाउँदा चाहिँ त्यो एउटा त्यो डायलग खुब भाइरल भएको थियो कि त्यो आहो उइ उइ गरेकोवाला, त्यो सुर्खेतमा ताल राम्रो बुलबुलेवाला, त्यो पनि एकदमै सम्झिन्छु, एकदमै सम्झिरहेको छु। अब के भनौँ र, अब उहाँ हुनुहुन्न तर यहीँ हुनुहुन्छ जस्तो फिल हुन्छ क्या हुन चाहिँ। उहाँको अन्तिम संस्कारमा पनि पुग्न सकेन म चाहिँ, नेपालगञ्ज थियो त्यो समयमा।
अन्तिमचोटि कहिले भेट्नुभएको थियो उहाँलाई?
मैले त्यही दोहोरीमै भेटेको हो, त्यतिखेर नै भेटेको। त्यहाँपछि चाहिँ उहाँसँग मेरो त्यस्तो सहकार्य भएन, जोडिने मौका मिलेन।
तपाईँले चाहिँ कसरी सम्झिनुहुन्छ? कहिले भेट यो क्षणहरू मिलाइदिनु?
सचिनलाई यस्तो छ, सचिनलाई चाहिँ अब जति पनि अब यो क्षेत्रमा ल्याइसके पछाडि होइन, अब जति उसको समय थियो, एउटा भाइरल समय थियो होइन, त्यति बेला चाहिँ धेरैले युज गरे होइन, स्पष्ट कुरा त्यही नै हो। धेरैले युज गरे, कमाउनेले उसलाई युज गरेर कमाउन नि कमाए, दिने सहयोग गर्नेले नि गरे, धेरैले सहयोग पनि गरे। तर चाहिँ अब के मिलेन के मिलेन होइन, अब हरेक कुराहरू नमिलेर उसको चाहिँ अलिक केयरिङ चाहिँ कम भयो जस्तो लाग्यो मलाई। किनभने बच्चा नै हो नि त, जे भए पनि बच्चाको चाहिँ अलिकति केयरिङ चाहिँ हुनुपर्थ्यो। बच्चालाई जस्तो सिकायो त्यस्तै सिक्ने हो। त्यही अब के मिलेन, अब ऊ आफै पनि अब अलिकति अशक्त जस्तो होइन, अलिकति बच्चैदेखि बिरामी जस्तो मान्छे। अन्तिमचोटि मैले इन्द्रेणीमा जाँदाखेरि चाहिँ एकचोटि ऊ एकदम बिरामी भएर एकदम धानिनै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ ऊ त्यहाँ लिएर आउनुभएको थियो उहाँको बुवाले चाहिँ। त्यतिखेर चाहिँ भेटेको थिएँ मैले। त्यतिखेर अत्यन्तै माया लाग्यो, एकदम चाहिँ मन छोयो उहाँको त्यो अवस्था देख्दाखेरि। त्यस पछाडि चाहिँ अब भेट्ने मौका पाइएन। जे होस्, अब जति यो धरतीमा रहनुभयो एकदम सबैजनालाई खुसी दिएर अरूलाई इन्जोय दिएर चाहिँ उहाँ रहनुभयो र यहाँ नरहे पनि सधैँ हाम्रो मन मस्तिष्कमा रहनुहुन्छ। हार्दिक श्रद्धाञ्जली, सम्झना भन्न चाहन्छु।
यसमा चाहिँ जस्तो अलि बढी तपाईँले सोध्न, किनकि तपाईँ त काम गर्नुभएको मान्छे होइन, कस्तो खालको गायक बन्नुहुन्थ्यो जस्तो लाग्छ तपाईँ उहाँ, यदि इफ हुनुहुन्थ्यो आज रहनु भएको भए?
अब त्यति धेरै घुलमिल चाहिँ हुन पाइएन, आफू चाहिँ फेरि एउटै त्यही लाइभ दोहोरीमा मात्रै गायौँ, त्यसपछि चाहिँ भेट भएन। तर राम्रो गर्नुहुन्थ्यो जस्तो लाग्छ कि उहाँमा एउटा छुट्टै खालको क्षमता थियो कि त्यत्रो सानो उमेरको बच्चाले पनि यत्रो मासलाई चाहिँ खुसी बनाउन सक्नु, यत्रो मासलाई चाहिँ हँसाउन सक्नु, आफूप्रति आकर्षित गर्न सक्नु, त्यो सानोतिनो कुरा होइन। उहाँ ठुलो भएको भए पनि, उहाँ अहिले भएको भए पनि राम्रै हुनुहुन्थ्यो जस्तो लाग्छ।
तपाईँले कतिको बुझ्नु भएको छ के कारणले उहाँ आज अस्ताउनु भएको छ, बिदा हुनुभएको जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले त्यति धेरै चाहिँ बुझ्न पाएको छैन। अब न्युज पढेअनुसार चाहिँ उहाँ पहिलादेखि नै अलिकति अशक्त हुनुहुन्थ्यो, रोगी हुनुहुन्थ्यो र उपचारकै क्रममा निधन भयो भन्ने कुरा सुने। मैले त्यति धेरै नजिक चाहिँ हुन पाएन।
उहाँको फ्यामिलीसँग कतिको नजिक?
नै, म चाहिँ त्यति धेरै नजिक हुन पाएन उहाँको फ्यामिलीसँग।
अब एउटा भाइरल बनेर आउनुभएको प्रतिभा हुनुहुन्थ्यो होइन प्रकाशजी, जस्तो यो भाइरललाई संरक्षण कसरी गर्ने जस्तो लाग्छ कि तपाईँलाई चाहिँ? किनभने उहाँ त्यति धेरै संरक्षणमा पर्नुभएको जस्तो लागेन, उहाँको सेभिङ राम्रो भएन होइन, युज गरियो भन्ने वर्डहरू धेरै आएका छन्, आफ्नै परिवारले पनि बढी युज भयो होइन, प्रयोगात्मक बढी भयो। तपाईँले चाहिँ कसरी सोच्नुहुन्छ यस्तो गायकहरूलाई अथवा यस्तो प्रतिभाहरूलाई चाहिँ संरक्षण गर्नलाई?
यस्तो छ, भाइरल एक हिसाबले भाइरल भनेको आउने जाने नै हो। भाइरलको अर्थ भनेकै त्यही नै हो, किन भन्दा भत्त आयो त्यसपछि अस्तायो जस्तो हो। तर भाइरललाई हामीले कसरी संरक्षण गर्न सकिन्छ भन्दा त्यही भाइरल जस्तै अहिले आएका नयाँ भाइ बहिनीहरू नि बच्चैहरू हुनुहुन्छ नि, जति पनि साना भाइ बहिनीहरू, आवाज मिठो भएका भाइ बहिनीहरू हुनुहुन्छ, भोलि उहाँहरूको आवाज चेन्ज हुनसक्छ, फेरिन सक्छ, बेलासँगै उमेरसँगै फेरिँदै जान्छ। तर चाहिँ उहाँहरूलाई अलिकति अहिलेकै उसमा चाहिँ अहिले जस्तै सपोर्ट चाहिँ उहाँहरूलाई सधैँ सपोर्ट गरिराख्यो भने अथवा सिकायो भने केही कुराहरू, जस्तै उहाँहरूले दोहोरी गाउनुहुन्छ भने दोहोरी पनि त सिकेर गाउन सकिन्छ नि त, दोहोरी पनि त सिकाएर गाउन सकिन्छ भने दोहोरी तत्काल ठाउँको ठाउँ सिकाएर भन्दा पहिला सिकेर गाउने, पहिला जस्तै 1 घन्टा पहिला क्लास दियो भने त अघिल्लो दिन 1 घन्टा क्लास दियो भने त उसले केही आइडियाहरू सिक्छ नि त। दोहोरी गाउने धेरै सूत्रहरू छन्, तरिकाहरू छन् दोहोरी गाउने तरिकाहरू। त्यो तरिकाले चाहिँ अलिकति दिगो रूपमा चाहिँ टिक्ने तरिकाले चाहिँ उहाँहरूलाई संरक्षण गर्न सकिन्छ, सिकाउन सकिन्छ। नत्र भने त आउने जाने नै हो भाइरल भनेको। अहिले आउने नयाँ भाइ बहिनीहरूलाई पनि हामीले चाहिँ अलिकति चाहिँ मिडियाहरूले देखि लिएर, मिडियाहरूले त ल्याइदियो, अब इन्डस्ट्रीमा ल्यायो, इन्डस्ट्रीमा ल्याइसकेपछि कसले संरक्षण गरिदिन्छ त भन्दा कुनै कसैले चाहिँ जिम्मा लिएर अथवा उहाँहरूलाई चाहिँ फ्यामिलीसँगै कोअर्डिनेट गरेर उहाँहरूलाई सिकाएर निरन्तर चाहिँ यही क्षेत्रमा राख्ने प्रयास गरियो भने मात्रै हो, नत्र भने भाइरल चाहिँ आउने जाने नै हुन्छ। त्यो भएर मैले चाहिँ सकेसम्म चाहिँ हामी सबै मिलेर संरक्षण गर्नुपर्छ, नयाँ पुस्ता चाहिँ उत्पादन गर्नुपर्छ, नत्र भने हामीभन्दा पछाडि कसले गीत गाउँछ कसले दोहोरी गाउँछ भन्ने अवस्था हुन लागिसक्यो। आजभोलि प्रतियोगिताहरू पनि त्यही अनुसार कम हुन लागिसक्यो। त्यो भएर चाहिँ हामीभन्दा पछिल्लो पुस्तालाई, अब आउने नयाँ पुस्ताहरूलाई चाहिँ अलिकति सिकाएर संरक्षण गरेर चाहिँ राख्नुपर्छ। उहाँहरूलाई चाहिँ अलिकति लोकदोहोरीको संस्कार सिकाएर, हाम्रो यो म्युजिक क्षेत्रको संस्कार सिकाएर चाहिँ राख्न संरक्षण गर्नुपर्छ भन्छु।
अब छोडेर गएको कुरा फर्केर आउँछ भन्ने त्यो असम्भव नै हो होइन। आज सम्झिँदै गर्दाखेरि सचिनलाई चाहिँ के कुरा चाहिँ दिमागमा झलझल याद आउँछ अनि के कुराले चाहिँ एकदम इमोसनल बन्नुहुन्छ तपाईँ?
मलाई त्यही सुर्खेतमा ताल राम्रो बुलबुले, मेरो बानी यस्तै छ चुलबुले भनेको उसले त्यही मात्रै याद आउँछ क्या मलाई एकदमै। म त्यो दिन फेरि खाना खाँदै मोबाइल राखेर मेरो प्रोग्राम थियो कोलपुर महोत्सवमा, मेरो प्रस्तुति थियो, त म 1 घन्टा लेट गएँ कोलपुर महोत्सवमा चाहिँ, मलाई एकदमै गाह्रो भएर। सो त्यो चाहिँ एकदमै याद आउँछ मलाई।
तपाईँ यो खबर सुन्दाखेरि इमोसनल भावुक हुनुभयो?
हजुर एकदमै। देखिराखेको मान्छे, हाँसिराखेको मान्छे, आफैसँग छ जस्तो मान्छे चाहिँ एक्कासी छैन भन्दा चाहिँ अलिकति छाँगाबाट खसे जस्तै नै हुँदो रहेछ।
दाइ अघि जस्तो तपाईँले भन्नुभयो नि उचाल्ने पछार्ने मान्छेहरू पनि भए भन्ने खालका कुराहरू गर्नुभयो। यहाँ भाइरल छ, भाइरलको कुरा आउँछ, चर्चितको कुरा आउँछ, लोकप्रियताको पनि कुरा आउँछ। अघि भन्नुभयो जुन भाइरल भनेको केही सीमित मात्रै हो, त्यो केही समयको लागि मात्रै हो भन्ने कुरा गर्नुभयो नि। यो अलिकति यो भाइरल भन्ने शब्दलाई चाहिँ अलिकति प्रायोरिटी नदिँदा राम्रो भन्ने जस्तो लाग्दैन तपाईँलाई चाहिँ?
हो नि, भाइरल त सकेसम्म भाइरल त नगराएको राम्रो हो नि त। किन भन्दा सदाबहार हुनु नै राम्रो हो कि। किन भन्दा भाइरल ल्यायो, एकछिन मिडियाले ल्यायो, वा त एक महिना चाहिँ उसलाई छ्यापछ्याप्ती बनाइदियो, त्यस पछाडि चाहिँ अब जहाँको त्यहीँ पछारे गरेर गर्नुभन्दा बरु बिस्तारै चाहिँ उसलाई सिकाउँदै सिकाउँदै उसले उसँग प्रतिभा छ भन्ने थाहा पाइसके पछाडि उसलाई चाहिँ ल ल्यायो, इन्डस्ट्रीमा ल्यायो ठिक छ, तर चाहिँ उसलाई त्यस पछाडि पनि सिक्ने वातावरणदेखि लिएर हरेक कुराहरू भाइरल बनेर आएर पनि टिकेका त धेरै छन् त यहाँ, हो कि नै? समीक्षा अधिकारी पनि त भाइरल भएर आउनुभयो हो कि नै? उहाँ रचना रिमाल हरेक धेरै भाइरल भएर आएर टिकेका कलाकारहरू पनि हुनुहुन्छ नि त।
रचना रिमाल।
त्यो भएर त्यसरी चाहिँ अलिकति दिगो तरिकाले चाहिँ लाग्नुपर्छ भन्छु मैले।
गलत चाहिँ कसको जस्तो लाग्छ भनेको मिडिया अथवा कलाकार अथवा इन्डस्ट्री, के लाग्छ तपाईँलाई?
यस्तो गल्ती सबैको हो, मिडियाको। अब मिडियाले ल्यायो, मिडियाले ल्याइसके पछाडि अब उसको त एउटा केही न केही गन्तव्य त देखाइदिनु पऱ्यो नि त। उसलाई ल्याइसके पछाडि ल तिमीलाई ल एउटा गीत रेकर्ड गराइदिन्छु भनेर मात्रै त उसको भविष्य बन्दैन। त्यो भएर ल्याइसके पछाडि चाहिँ उसको भविष्य चाहिँ मिडियाले, जुन मिडियाले ल्यायो अथवा जसले ल्यायो, जसले चाहिँ अधिकार लिएर ल्यायो, फ्यामिलीसँग चाहिँ बच्चालाई मागेर ल्यायो, उसैले चाहिँ व्यवस्थित त गरिदिनु पऱ्यो नि त। एउटा मिडियाले ल्याइसक्यो ल्याओस् अथवा व्यक्तिले ल्याओस्, जसले सुकै ल्याओस्, संस्थाले ल्याए पनि, तर उसलाई चाहिँ अलिकति व्यवस्थित सिक्ने माध्यम, दिगो तरिकाले दिगो हुने बाटो चाहिँ देखाइदिनुपर्छ, त्यो भन्छु म।
जस्तो अहिले पछिल्लो समयमा भर्खर आउनुभएका कलाकारहरूमा अहमता धेरै भयो भन्ने कुराहरू पनि गर्नुहुन्छ क्या कतिले, अब आफूभन्दा सिनियरलाई जुनियरले सम्मान नगरेका कुराहरू पनि आइरहेको हुन्छन् होइन, तपाईँले चाहिँ कतिको त्यो महसुस गर्नुहुन्छ?
होइन, यस्तो मलाई त्यति धेरै सम्मान खाइराख्नुपर्छ भन्ने पनि लाग्दैन। भाइ बहिनीहरूले अब मन लाग्यो भने नमस्कार गर्नुहुन्छ, अब नमस्कार फर्काउँछु मैले होइन। उहाँहरूलाई मन लाग्दैन भने नमस्कार गर्नुहुन्न होइन।
नचिन्ने अथवा त्यो
नचिन्ने त्यस्तो हुँदैन, उहाँहरू चिने पनि नचिने जस्तो गर्नु पनि पाउनुहुन्छ, उहाँहरूको इच्छाको कुरा हो होइन, उहाँहरूको इच्छाको कुरा। तर मलाई चाहिँ त्यस्तो लाग्दैन। अब घमण्ड चाहिँ अब आफैमा हुनसक्छ, हरेक मान्छेमा घमण्ड हुन्छ होइन, घमण्ड हुन पनि पर्छ अलिअलि, तर चाहिँ घमण्ड चाहिँ कहाँनिर देखाउने कहाँ नदेखाउने भन्नेमा भर पर्छ। तर अहिले आएको नयाँ पुस्ताका भाइ बहिनीहरूले अब त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो व्यवहार गर्नुभएको छ जस्तो चाहिँ लाग्दैन।
ओके, इप्सलको भर्खरै मात्र गीत आएको छ साइली गीत होइन, एकदमै अघि पनि भने मैले त्यो गीत छोटो हामीले सुन्नै पर्ने हुन्छ, त्यो सुनेन भने खल्लो लाग्छ, त्यस पछाडि दुईजनाको एक एक टुक्का दोहोरी त हुनैपर्छ।
साइली हजुर। साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु सानुले नाटेरे। साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु सानुले नाटेरे।
साइली राम बनेर धेरै दिन हेरे, साइली रावण बन्छु रानुले नाटेरे।
साइली 2 रुपियाँको 2 मुठी चम्सुरा, साइली तिमी भन्दा म केमा कम छु र, आहै साइली 2 रुपियाँको 2 मुठी चम्सुरा, साइली तिमी भन्दा म केमा कम छु र, आहै साइली तिमी भन्दा म केमा कम छु र।
हामीले चाहिँ केही समय अगाडि चाहिँ ल्याएको गीत हो लेखेको टर्दैन, प्रकाश पराजुली अफिसियल युट्युब च्यानलमै छ। त्यो गीत धेरैले माया गर्नुभएको छ र धेरैले हेर्नै बाँकी हुनुहुन्छ, हेर्न बाँकी हुनुहुन्छ भने हेर्नु होला, सबैजनाले हेर्नु होला। अत्यन्तै एउटा विषयवस्तु बोकेको गीत छ, हेरिसके पछाडि आफै थाहा पाउनुहुन्छ, प्रतिक्रिया दिनु होला। एक एक टुक्का गाउँछौँ। घर बनाउने मन छ मलाई, गाडी किन्ने मन छ, त्यही गाडीमा तिमी र म सँगै हिँड्ने मन छ, तिमीलाई रानी बनाउने हो पिर्न माना कान्छु, मेरै नामको एउटा महल ठड्याएसी लान्छु, लेखेको टर्दैन नि साइली पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइली पिर मान्नै पर्दैन, ए पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइली पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइली पिर मान्नै पर्दैन।
चञ्चले छ चुलबुले छ मेरो आनी बानी, यही बानीलाई कोहीलाई फाइदा कोहीलाई होला हानि, हाँस्ने बोल्ने जिस्किने त कति भेटे कति, सबै आफ्ना हुन्न रहेछन् भेटिएका जति,
लेखेको टर्दैन नि साइला पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइला पिर मान्नै पर्दैन, ए पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइला पिर मान्नै पर्दैन, लेखेको टर्दैन नि साइला पिर मान्नै पर्दैन।
धन्यवाद।
साह्रै मिठो।
जस्तै इप्सलको पनि धेरै फ्यान्सहरू हुनुहुन्छ, प्रकाश दाईको पनि धेरै फ्यान्सहरू हुनुहुन्छ, स्टेज कार्यक्रमतिर उत्तिकै भ्याइ नभ्याइ पनि छ होइन। फ्यान्सहरू पनि किसिम किसिमको भेटिन्छ क्या, अब कोही देख्ने बित्तिकै रुने कराउने चिच्याउने फ्यान्सहरू पनि धेरै भेटिरहेको छौँ हामीले, देखिरहेको छौँ भिडियो। आजभोलि त अब टिकटक होइन एकदमै सबै कुराहरू देख्न पाइन्छ भनौँ न। यहाँहरूले चाहिँ कार्यक्रमतिर हिँड्दै गर्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो फ्यान्सहरू भेट्नु भएको छ त्यो पनि सेयरिङ गरौँ न आज।
फ्यानहरू त सब हरेक प्रकारका भेटिन्छ। म चाहिँ अब अत्यन्तै मनपर्छ, धेरै जसो चाहिँ हजुर चाहिँ साह्रै मनपर्छ, हजुरले गाएको दोहोरीहरू हजुरका गीतहरू धेरै मनपर्छ, एउटा फोटो खिचौँ न भन्ने मान्छे भेटिन्छ। त्यही अरू त सबैजनाको माया उस्तै हो, किन भन्दा अब गाउँमै अँगालो हाल्न आउने फ्यानहरू चाहिँ मैले भेटेको छैन।
मैले पनि भेटेको छैन त्यस्तो चाहिँ।
अनि अरू चाहिँ अब जे होस् मनसँग मन जोडिएका फ्यानहरू धेरै भेटेको छु।
हजुर, मैले पनि त्यस्तो फ्यानहरू त भेटेको छैन। मलाई चाहिँ एकदमै म धेरै मन पराउने धेरै रुचाउने चाहिँ बुढाबुढीले हो जस्तो लाग्छ, बाजे बजैले, हजुरआमा हजुरआमाले चाहिँ उहाँले चाहिँ एकदमै माया गर्नुहुन्छ। उहाँले भेटिँदा चाहिँ गालामा चाहिँ मोही खाइदिनुहुन्छ, सो कस्तो राम्रो गाउनुहुन्छ न, त्यो एकदमै राम्रो लाग्छ। र सबैजना प्रायः फ्यानहरू चाहिँ तपाईँको हाँसो एकदमै मनपर्छ भन्ने चाहिँ भेटेको छु, तर त्यो क्रेजी फ्यान चाहिँ मैले भेटेको छैन।
प्रेम प्रस्ताव कतिको आउँछ?
त्यस्तो आउँदैन मलाई, सबैले सानी भनेर माया गर्नुहुन्छ, त्यस्तो प्रेम प्रस्ताव आउँदैन मलाई। होइन होइन, साँच्चीकै बोलेको हो मैले। मलाई आउँदैन प्रेम प्रस्ताव। होइन, अननोनली कसैले यो मन पराउनु हुन्छ भन्ने त अलिअलि त्यो यो उमेरमा नसुने कहिले सुनिनु आउँछ, तर प्रत्यक्ष आएर म तपाईँलाई मन पराउँछु ह्याङ थ्याङ त्यो मलाई त्यो ल्याङ ल्याङ लाग्छ क्या तिनी कुराहरू। नगर्नुहोस् मेरो अगाडि प्लिज, कामको कुरा छ भने गर्नुहोस्, यो मन पराउँछु माया गर्छु भन्ने कुरा नगर्नुहोस् नै भन्छु। सो कसैले नि अहिलेसम्म त्यत्रो हिम्मत बोकेको कुनै पनि केटा मान्छे आउनु भएको छैन।
प्रकाश दाई, अब श्रीमती भयो भने मन पराउँछु भन्न त पाइयो नि त, त्यस्तो कोही?
मैले भन्ने मलाई होइन भन्ने मान्छे त भेटेको छ।
होइन होइन, मतलब तपाईँलाई
होइन होइन, त्यो त भेटिन्छ, भेटे पनि छु मैले। मन पराउनु र चाहिँ कस्तो तरिकाले मन पराउँछ भन्ने हुन्छ नि त। मन त हरेक मान्छेले हरेक मान्छेलाई मन पराउन पाउँछ, माया गर्न नि पाउँछ। माया त हामीले हरेक सजीव कुरालाई अथवा हरेक जीवजन्तुदेखि लिएर मान्छेदेखि लिएर हरेक कुरालाई माया गर्न पाइन्छ नि त। त्यो माया चाहिँ कस्तो तरिकाले गर्छ भन्ने कुरा मात्रै हो। होइन, म तपाईँको चाहिँ तपाईँ मनपर्छ, म तपाईँसँग बिहे नै गर्छु भन्ने मान्छे त्यस्तो कोही छैन।
प्रेम के हो त भनिदिनु न त।
प्रेम त एउटा अनुभव हो। प्रेम भनेको त्यो महसुस पनि हो प्रेम चाहिँ, त्यही अनुभव महसुस एउटै हो कुरो होइन। होइन, महसुस
अनुभव भएपछि
अनुभव भइसकेपछि महसुस पनि हुन्छ, अनुभव पनि महसुस महसुस पनि गर्ने हो, महसुस पनि गर्ने हो, अनुभव पनि गर्ने हो होइन।
त्यहाँ नहेर्नु न, त्यहाँ नहेर्नु न कि त्यहाँ।
त्यो भएर चाहिँ त्यो फरक कुरा भए पनि तर सुन उस्तै उस्तै कुरा हुन् भनौँ न मेरो विचारमा चाहिँ है, मेरो विचारमा चाहिँ। तर मैले चाहिँ अब प्रेम चाहिँ सबैलाई गरिँदैन, माया गरिन्छ तर प्रेम चाहिँ सबैलाई गरिँदैन। किन भन्दा प्रेम भनेको जस्तै मैले चाहिँ श्रीमतीलाई अथवा आमा बुवालाई गर्छु भने मैले त्यो प्रेम गर्छु। माया भनेको तपाईँको चाहिँ एउटा सानो परिवारको जोडीलाई पनि माया गरिन्छ होइन, अथवा हरेक मान्छेलाई, हरेक अन्य अरूको बालबच्चाहरूलाई पनि माया गरिन्छ। आफ्नो आफ्नो सोचेर गर्ने भनेको प्रेम हो। त्यो हुनाले चाहिँ
प्रेमका कुरा गर्दै गर्दाखेरि इप्सलको पनि प्रेमकै गीत आइरहेछन् होइन, दुईजनाको दोहोरी चाहिँ जाओस् न त त्यही साइली गीतमा।
साइली गीतमा ल हुन्छ, एक एक टुक्का गाउँ।
ओके।
हे साइली करिमले के गर्छ गर्छ, ए साइली मलाई तिमी असाध्यै मन पर्छ, ए साइली करिमले के गर्छ गर्छ, साइली मलाई तिमी असाध्यै मन पर्छ, ए साइली 2 रुपियाँको 2 मुठी चम्सुर, साइली तिमी भन्दा म केमा कम छु र, ए साइली तिमी भन्दा म केमा कम छु र।
आहोइ साइला उमेर भयो भेट्दिन कोही तेरिका। आहोइ साइला उमेर भयो भेट्दिन कोहीहरू, साइला पछि लाग्छ नर्काका पोइहरू, साइला उमेर भयो भेट्दिन कोहीहरू, साइला पछि लाग्छ नरुका पोइहरू, साइला 2 रुपियाँको 2 मुठी चम्सुरा, साइला तिमी भन्दा म केमा कम छु र।
हे साइली चढ्या छ कि तिमीलाई रङ्ग, ए साइली किन बोल्छौ अर्काको कोहीसँग, ए साइली चढ्या छ कि तिमीलाई रङ्ग, ए साइली किन बोल्छौ अर्काको पोइसँग, ए साइली 2 रुपियाँको 2 मुठी चम्सुर, साइली तिमी भन्दा म केमा कम छु र।
आहोइ साइला पर्यो मैले जवाब दिन, साइला तिमी किन आउँछौ त जिस्किन, साइला पर्यो मैले जवाब दिन, साइला तिमी किन आउँछौ त जिस्किन, साइला 2 रुपियाँको 2 मुठी चम्सुरा, साइला तिमी भन्दा म केमा कम छु र।
हे साइली छुट्टा छुट्टै भइसक्यो हित, ए साइली अब कहिल्यै नभेट मसित, ए साइली छुट्टा छुट्टै भइसक्यो हित, ए साइली अब कहिल्यै नभेट मसित, ए साइली 2 रुपियाँको 2 मुठी चम्सुर, साइली तिमी भन्दा म केमा कम छु र, साइली तिमी भन्दा म केमा कम छु र। हस्, धन्यवाद।
ओके, यो सुन्दर जोडी कहिले पनि नछुटुन्, हाम्रो शुभकामना छ र यो समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. Thank you. हस्, धन्यवाद।